नमस्कार साथीहरू, तपाईहरुलाई टियुको यो नयाँ अपडेटमा स्वागत छ। देखिरहनु भएको छ, अहिले म एफ ब्लकतर्फ आएर यो दृश्य देखाउँदैछु भने आज हाम्रो नेपालको दिन नयाँ दिन हुनेवाला छ। आज चाहिँ हाम्रो अन्तरिम सरकारको एउटा जुन खालको काम आइरहेको छ, अन्तरिम सरकार गठन गर्ने कुराहरू आइरहेको छ, त्यो चाहिँ राम्रोसँग होस् र हामी जेनजी पुस्ताले राम्रो सरकार पाउनेछौँ भन्ने आश पनि राखिरहेको छ। र साथै त्यसको साथमा आज एउटा सानो अपडेट टियुमा के कस्ता कामहरू भइरहेको छ भन्ने विषय प्रस्तुत गर्नलाई चाहिँ टियुको यो ई ब्लक एफ ब्लकतर्फ आइसकेको छु, देख्न सक्नुहुन्छ। अहिले हामी एफ ब्लकतर्फबाट ई ब्लक र ए ब्लक हुँदै जानेवाला छौँ। अहिले यो जुन एफदेखि ई ब्लक लगायत सम्पूर्ण ब्लकहरूमा चाहिँ कुर्सी जडानका कामहरू अस्ति नै सकिएको थियो भने यतातर्फ यसरी यसलाई यो जुन दुईटा सेगमेन्ट जोड्ने भाग हुन्छ त्यसमा पनि एक खालको कामहरू भइसकेको पाइरहेका छौँ। हामीले सिमेन्ट प्लस एल्युमिनियमको यो पातो राखेर कामहरू भएको पाइरहेका छौँ भने यतापट्टि तपाईँहरूले देखिरहेको सरसफाइको कामहरू चाहिँ अझ पनि केही खालका सरसफाइ बाँकी भएको देख्न पाइरहेका छौँ। र एनपिएलको कुराहरू पनि अहिले चाहिँ अलमलमा परिरहेको अवस्था छ। एनपिएलको जुन कुराहरू थियो, अब एनपिएल सुरुवात हुन हामी मङ्सिर 1 गतेदेखि एनपिएलको सुरुवात भन्ने कुरा थियो, त्यो पनि अब हुने या नहुने अन्योलमा परिरहेको छ। साथीहरूलाई मैले त्यही सूचना प्रदान गर्दाखेरि सत्य तथ्यको आधारितमा बोल्नु भनेर कुरा आइरहेको छ भने अहिले यो सरकार नै यस्तो डगमगाइरहेको अवस्थामा अब कसले बनाउने, कसरी बनाउने लगायतका अन्य कुराहरू आइरहेको छ। र त्यही आधारमा सन्दर्भमा चाहिँ मैले हुन सक्ने पोटेन्सियल कुराहरू, जुन काम चाहिँ हुन सक्छ, जुन गतिले चाहिँ सरकार चल्न सक्छ लगायतका अन्य कुराहरूलाई चाहिँ विषयवस्तु बनाएर यो भिडियो प्रस्तुत गरेको पनि यहाँनिर अहिले अब सरसफाइको काम बाहेक अन्य कुनै पनि कामहरू नरहेको देखाउन चाहे। यो भित्री भागमा अहिले सबै काम चाहिँ सकिसकेको अवस्था छ, तपाईँहरूले देखिरहनु भएको छ। अहिले हामी ए ब्लकतर्फ जाँदैछौँ भने अहिले स्टेडियम निकै सुन्दर देखिसकेको छ। यहाँनिर रातो पहेँलो लगायतका अन्य कुर्सीहरू चाहिँ एउटा निकै राम्रो छ। अनि हाम्रो यो जुन हामी हिँड्ने बाटो छ यो पनि अहिले शानदार छ। निकै फराकिलो बनाएको यो बाटोमा कुनै खालका जुन यो 6 जना 7 जना सँगै हिँड्दाखेरि पनि नठोकिने खालको बाटो चाहिँ बनाइसकेका छन्, हामीले देख्न सक्छौँ। र अब यसलाई पनि तपाईँहरूलाई मैले यसरी देखाउँदै जाँदाखेरि यो खालको कामहरूले चाहिँ अब चाँडै नै गति लिएर अब चाहिँ हामीले यसरी नै काम चलेको अवस्थामा चाँडै नै चाहिँ यहाँतर्फको काम सकिएर ह्यान्डओभर गर्ने कुरा थियो। र अब ह्यान्डओभर र जुन उद्घाटनका कामहरू छ त्यो लगायतका सम्पूर्ण कामहरू अहिलेका लागि चाहिँ रोकिसकेका छन्। साथीहरूलाई त्यो पनि जानकारी गराउन चाहे। र स्टेडियम अहिले निकै सुन्दर छ, निकै राम्रो देखिन थालिसकेको छ। हामीले यतापट्टि देख्न सक्छौँ यो जुन हाम्रो चौर छ त्यो पनि सुन्दर आकार लिइसकेको छ भने माथिको दुईटा भागमा चाहिँ अझ पनि केही खालको कामहरू भइरहेको छैन। तपाईँहरूलाई यता पनि देखाउन चाहे यो जुन भाग छ यो चाहिँ पाइलिङ, इको पाइलिङ स्लोपको साइडमा रहेको भाग हो। यसमा माटो फिलिङको कामहरू भइरहेको थियो। अहिले माटो फिलिङको काम सकिएर एउटा ठुलो स्पेस पनि बनाइसकेको छ। बाटो उतातर्फ छ भने यहाँनिर चाहिँ यो 4 नम्बरको पोलतर्फ ठुलो खालको स्पेस बनाइसकेको अवस्था छ। र स्पेसको यो जुन साइडबाट यसरी हाम्रो केबल पनि ल्याएर राखेको छ। केबललाई चाहिँ भित्ता भित्ता लिएर आएको हामीले देखिरहेका छौँ। र जुन क्रेन आएपछि 5 नम्बर र 4 नम्बरको काम गर्ने भन्ने कुरो थियो, त्यही अनुरूपले चाहिँ निकै ठुलो स्पेस चाहिँ बनाइसकेको छन् भने यता भित्री भूभागमा पनि रुख कटिङको कामहरू सकिरहेको अवस्थामा देख्न पाइरहेका थियौँ। हामीले सम्पूर्ण रुखहरू काट्ने कामहरू चाहिँ एकदम राम्ररी भइरहेको थियो र सम्भवतः यो दुईटा जुन रुखहरू थियो त्यसलाई पनि काट्ने कुरो चलिरहेको थियो, तर त्यो अहिले हुन सकेन। र हामीले चाहिँ चाँडै नै यहाँतर्फको कामहरू पनि अगाडि बढ्छ भन्ने आश र विश्वास लिएर हिँड्नुपर्छ। अहिले यो जुन देखिरहनु भएको भाग छ यो चाहिँ हामीले पहिला देखाएको यो जुन साँघुरो भागबाट यहाँबाट चाहिँ यतातर्फ सम्पूर्ण माटो फिलिङको काम गरेर सेट गरेको अवस्था छ। र अब के लाग्छ साथीहरूलाई, अहिले बाटो पनि यो माथिल्लो भागबाट बनिरहेको चाहिँ देख्न पाइरहेका छौँ। यो जुन चौथो नम्बरको हाइमास्ट पोल छ त्योभन्दा अलिकति माथिबाट चाहिँ यसरी बाटो निर्माणको कार्य पनि भइरहेको थियो। हामीले यो जुन जेनजीको आन्दोलनभन्दा अगाडिबाट चाहिँ यस्तो खालको बाटो निर्माणको कामहरू देख्न पाइरहेका थियौँ र अहिलेलाई चाहिँ केही दिनसम्मलाई चाहिँ यी बाटो लगायतका अन्य कामहरू चाहिँ अहिले बन्द भएको अवस्था छ। हामीले शीघ्र यो कामहरू चाहिँ पुनः सुचारू हुन्छ भन्ने विश्वासमा अहिले टियुको चाहिँ दैनिक अपडेट लिएर आइरहेका छौँ। साथीहरूले चाहिँ यो अपडेट मन पराइदिनुहुन्छ, आफूलाई चाहेको कुरा सोधपुछ गर्ने लगायतका अन्य कमेन्ट पनि गरिदिनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि विश्वस्त छौँ। यसरी अहिले हामी चाहिँ बिहानको 7 बजे यो जुन जेनजीको आन्दोलन भएको तेस्रो दिन हो। आज चाहिँ बैठकबाट छलफल गर्ने पनि कुरा छ। छलफलबाट के निष्कर्ष आउँछ, जेनजीका ग्रुपहरू अहिले निकै राम्ररी काम गरिरहनु भएको छ। आफ्नो जुन डिस्कोर्ड एकाउन्ट छ त्यसमा 1,30,000 भन्दा बढी जेनजी साथीहरू जोडिसक्नु भएको छ। त्यहाँबाट एउटा राम्रो खालको निष्कर्ष आएसँगै चाहिँ हामीले नयाँ खालका प्रधानमन्त्री पुस्ता भावीमा पाउने कुराहरू पनि छ। लगायत संसद विघटन आदि इत्यादिको कुरा गरेर मात्र प्रधानमन्त्री चयन गर्नुपर्छ भन्ने कुरा पनि बालेनजीले भनिसक्नुभयो। र त्यही सन्दर्भमा अहिले यताको जस्ता घेरा लगाएको भन्दा साइडबाट चाहिँ यो हाम्रो रिङ रोड बनाउने कामहरू भइरहेको छ। यहाँनिर देखिरहनु भएको छ, यसरी माटोको थुप्राहरूलाई चाहिँ ल्याएर राखिने अनि त्यसबाट चाहिँ अहिले ग्राभेल हालेर यसलाई चाहिँ एउटा राम्रो खालको सेट गरेर स्लोप बनाउने लगायतका अन्य कामहरू भइरहेको थियो भने अब केही दिनलाई चाहिँ काम रोकिने अवस्थामा देखिरहेका छौँ। यो तपाईँले देखिरहनु भएको चाहिँ 3 नम्बरको हाइमास्ट पोल हो। यो हाइमास्ट पोलको फाउन्डेसन पनि अहिले टाइट गरेर राखेको अवस्था छ भने अहिले रिङ रोडको काम चाहिँ निकै भइरहेको रहेछ। यो हामी केही दिनदेखि चाहिँ यो भित्री भागमा छिरेका थिएनौँ र भित्री भागको अपडेट पनि तपाईँहरूलाई दिन पाइरहेका थिएनौँ। अहिले भित्री भागको अपडेट लिएर आउने क्रममा जस्ताको घेरबार होइन लगायत त्यसरी यो जुन रिङ रोडको एउटा संरचना क्रिएट गर्नुपर्ने थियो, यो हामीले चाहिँ यो पछाडिबाट हुन्छ भन्ने अनुमान लगाएको थियौँ, तर यो साइडबाट यसरी एकदम राम्रो ढङ्गमा चाहिँ अहिले रिङ रोडको निर्माण भएको छ। त्यो पनि साथीहरूलाई देखाउन चाहे। ड्रेनको लागि सम्पूर्ण सरसामानहरू राख्न मिल्ने गरी चाहिँ रिङ रोडको निर्माण भएको छ। यता देख्न सक्नुहुन्छ। यता 5 नम्बरको हाइमास्ट पोललाई चाहिँ अहिले टाइट गर्ने कामहरू चलिरहेको थियो। विगत 2 दिन अघि यो जुन हाइमास्ट पोल थियो त्यसलाई टाइट गर्नलाई चाहिँ यसरी चेन र फित्ताको सहायताले चाहिँ टाइट गर्ने कामहरू भइरहेको थियो भने यतापट्टि यो जुन हाम्रो यसलाई हेभी क्रेन, अझ हेभी क्रेन भन्दा पनि 50,000 टन क्षमताको क्रेनलाई पनि स्ट्यान्ड बाईमा राखिसकेको थियो। यसरी विङ्सहरू यताको यो जुन खुट्टाहरूलाई चाहिँ फिजाएर ओपन गरेर राखेको अवस्थामा यो जुन यसको चक्काहरू सबै उठाएर एक हिसाबको राम्रो खालको स्ट्यान्ड बनाएर राखेको अवस्था थियो। त्यसलाई चाहिँ अहिले अब केही दिनसम्म काम नहुने भएकाले यतिकै स्ट्यान्ड बाई अवस्थामा चाहिँ बस्ने देखियो। साथीहरू, अहिले हामी ए ब्लकभन्दा माथिको जुन भ्यू टावर छ त्यो भ्यू टावरबाट तपाईँहरू माझ यो टियु स्टेडियमको सम्पूर्ण दृश्य लिएर आइसकेका छौँ। यहाँ देखिरहनु भएका छ अहिलेको अवस्था कस्तो छ भनेर। अहिले हाम्रो जुन ए ब्लकको साइडमा देखेका यी दृश्यहरूमा कुर्सी जडान सकिसकेको अवस्था छ। यहाँनिर जुन कुर्सीहरू बाँकी थियो त्यो कुर्सी सम्पूर्ण सकिसकेको अवस्था छ भने त्यसको साइडमा जुन यो माटो थुप्रो थियो त्यसलाई पनि सम्माउने कामहरू भइरहेको छ भने आज 2 दिन अगाडि, अझ आजभन्दा पनि 2 दिन अगाडिदेखि चाहिँ यहाँनिर रिङ रोड बन्ने कामहरू सुरु भइसकेको थियो। यसरी रिङ रोडको एक परिक्रमा गराउनलाई जस्ताको यो साइडै साइडबाट हाम्रो रिङ रोडको कामहरू भइरहेको हामीले देख्न पाइरहेका थियौँ भने अहिले यो नेपालको निकै ठुलो ब्ल्याक डेको दिनमा चाहिँ जुन 3 दिन अगाडि नेपालले चाहिँ एउटा ठुलो दुर्भाग्य भोग्न परेको थियो। नेपालको भाइ बहिनी, हाम्रा साना भाइ बहिनी, उहाँहरूको जुन यो बलिदान थियो त्यो बलिदानको स्वरूप आज हामीले चाहिँ अब नयाँ अन्तरिम सरकारको गठन हुने कुराहरू आइसकेका छ। जेनजी साथीहरूले अहिले डिस्कोर्डबाट जुन आफ्नो धारणाहरू राखेर चाहिँ कसरी अब अन्तरिम सरकार बनाउने, कसरी लिड गर्ने लगायतका अन्य कुराहरूमा चर्चा परिचर्चा गरिरहनु भएको छ। तर आज चाहिँ हामीले अन्तिम दिन फाइनल कुराहरू चाहिँ लगेर राख्न पर्ने हुन्छ। धेरै कुराहरू आउन थालिसकेका छन् सोसियल मिडियामा। हाम्रो जुन चाहिँ प्रधान सेनानी हुनुहुन्छ उहाँले पनि राम्रो खालको कामहरू गर्नु भएन, अहिले छलफलमा उहाँहरूले पनि अलिकति विलम्ब गर्नुभयो लगायतका अन्य कुराहरू आइरहेको छ। र बारम्बार बालेनको माग लगायतका शीर्ष जुन हाम्रो मनपर्ने साथीहरूको मागहरू छ त्यो चाहिँ पहिला संसद विघटन गरौँ। संसद विघटन गरेपछि हामी चाहिँ संवैधानिक रूपमा जुन प्रधानमन्त्री नियुक्तितर्फ जानेछौँ, त्यसपछि भनेको चुनावको प्रक्रिया अगाडि बढ्ने लगायतका अन्य विषयवस्तु चाहिँ लिएर आइरहनु भएका छ। आज मैले चाहिँ साथीहरूलाई टियुको बारेमा भन्दा पनि अहिले जुन चाहिँ हाम्रो जेनजीको आन्दोलन चलिरहेको छ त्यो बारेमा चाहिँ अलिकति विस्तृत जानकारी दिन खोजिरहेको छु, किनभने हामीले टियुमा चाहिँ के कस्ता कामहरू भइरहेका छौँ यो भिडियो मार्फत नै देख्छौँ है। यसमा मैले धेरै चाहिँ डिबेट गरिरहनु परेन, धेरै कुराहरू तपाईँहरूलाई सम्झाइरहनु परेन। अहिलेको अवस्था टियुको के कस्तो छ साथीहरूले यो भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ। र त्यही अर्थमा चाहिँ आज के हुनसक्छ, के प्रबल सम्भावना छ त्यो बारेमा पनि सानो चर्चा चाहिँ गर्न गइरहेको छु। अब आज जुन हाम्रो प्रधानमन्त्री नियुक्तिको प्रक्रिया छ त्यो अगाडि बढ्ने भन्ने छ। सुशीला कार्कीलाई चाहिँ सम्पूर्ण हाम्रो प्रिय मेयर बालेन, सागर ढकाल लगायतका अन्य ठुला ठुला हाम्रो मनपर्ने साथीहरूले चाहिँ समर्थन गरिदिनु भएको छ भने त्यो समर्थनकै आधारमा उहाँले चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो र 6 महिनामा अन्तरिम सरकार विघटन गरेर चाहिँ 6 महिनाभित्र चुनावको प्रचार गर्नुभयो, चुनाव हुने पनि भयो, त्यो धेरै राम्रो कुरा हो। तर यदि चाहिँ संसद विघटन नभएको खण्डमा कुनै पनि बखत उहाँलाई चाहिँ अवैधानिक भनेर राष्ट्रपतिले चाहिँ निकाल्न सक्नुहुने त्यतिको पावर चाहिँ राष्ट्रपतिमा हुन्छ भन्ने कुरा पनि छ। त्यही अनुसारले पहिला चाहिँ अब प्राइम मिनिस्टर बनाए नि जे गरे पनि संसद विघटनको प्रस्ताव राखेर त्यसलाई स्वीकृत भएपछि प्रधान सेनानीले स्वीकृत गरिसकेपछि चाहिँ अर्को पहल चाल्न पर्नेछ। त्यो बारेमा साथीहरूलाई पनि सबैले थाहा भएकै कुरा हो कसरी चाहिँ हाम्रो देश चल्छ। सानो देश छ, जति पनि क्षति हानि नोक्सानी भयो त्यो नहुनु पर्ने थियो, भयो, केही फरक परेन। त्यसमा अब हामी फेरि रगत पसिना बगाएर त्यो हाम्रो जुन अप्रिय घटना भएको थियो मानवीय क्षतिलाई चाहिँ ल्याउन सक्दैनौँ। मानवीय क्षति बाहेक भौतिक क्षतिलाई फेरि उठाउला, फेरि गरौँला, त्यसमा केही ठुलो कुरा भएन। साथीहरूको कस्तो छ प्रतिक्रिया त्यसमा पनि कमेन्ट गरिदिनु होला, के गर्दाखेरि राम्रो हुन्छ। अहिले हर्क साम्पाङ भन्ने खालको that's not an option है। हर्क साम्पाङ भनेको सानो मेयर चलाउनलाई चाहिँ लायक व्यक्ति हुनु, उहाँहरूलाई डिसरेस्पेक्ट गरेको होइन, सरी फर that होइन। तर अहिले भनेर चाहिँ कानुन बुझेको, कानुनविद जसले चाहिँ कानुन बुझेका छन्, अहिले 6 महिनाभित्र धेरै उथलपुथल छ, सबै इन्डियादेखि लिएर सबै भारतीय राष्ट्रिय हाम्रो यतापट्टि चाइना भारत सबैले चाहिँ आँखा गाडेको अवस्थामा एउटा कानुनविदले चाहिँ लिड गर्दाखेरि राम्रो हुन्छ जस्तो चाहिँ मेरो विचार छ। साथीहरूलाई के लाग्छ त्यो पनि प्रतिक्रिया जनाइदिनु होला। यता इस्ट जोन तर्फपट्टिको जुन एउटा रुख थियो त्यो ढलेको रुखलाई चाहिँ अहिले काट्ने कामहरू सकिसकेको छ। ढलेको रुखको जुन काट्ने कामहरू अहिले सकिरहँदाखेरि यो दुईटा रुख चाहिँ के हुन्छ भन्ने पनि साथीहरूलाई प्रश्न आउला। यो दुईटा रुखलाई चाहिँ अहिले तत्काल नकाटिन सक्छ, अहिले कुनै पनि खालको योजना चाहिँ छैन यो रुख काट्ने भने। अहिले ड्रेनको लागि पनि एउटा खाल्डो निर्माण गरिसकेको छ, निकै ठुलो खाल्डो चाहिँ अहिले ड्रेनका लागि निर्माण गरिसकेको छ। र यो पछाडिको भाग पनि तपाईँहरूलाई देखाउन चाहे, अहिले यस्तो अवस्थामा छ। यो ठुलो रुखलाई पनि काट्न पर्ने छ। अहिले यो जुन पनि संरचनाको साइडमा भएका रुखहरू छ त्यसलाई नराख्नु चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ। साथीहरूलाई के लाग्छ त्यो पनि भनिदिनु होला। यसरी राख्दाखेरि चाहिँ कहिले पनि हावाहुरीले यो रुखहरूलाई चाहिँ ढाल्न सक्ने भएकाले नराख्दाखेरि चाहिँ अति नै उत्तम हुन्छ जस्तो मलाई लाग्छ। त्यसको बारेमा पनि सानो प्रतिक्रिया चाहिँ जनाइदिनु होला, किनभने तपाईँहरूको प्रतिक्रिया नै हो। अहिले जुन टियुमा 3 गते उद्घाटन हुने भन्ने कुरा थियो त्यो उद्घाटन चाहिँ नहुने लागिसकेको छ। तर ह्यान्डओभर चाहिँ पत्रचारद्वारा चाहिँ ह्यान्डओभर चाहिँ गरिन्छ। यो जुन पत्रचारद्वारा ह्यान्डओभर टियुको यो सम्पूर्ण कामलाई हामीले काम सकायौँ भनेर जिम्मेवारी चाहिँ ह्यान्डओभर गर्ने चाहिँ कुरा छ। र अहिले यही कुरा सन्दर्भमा जोड्दैखेरि अहिले यो जुन हाम्रो पूर्वी मोडा छ इस्ट जोन पनि निकै शानदार देखिसकेको छ। कलरिङको कामहरू बिस्तारै बिस्तारै सकिने प्रोसेसमा थियो। तलको भागमा चाहिँ यो ब्राउन टाइपको सेतो सेतो देखिने खालको कलरहरू लगाएर रेडी गरेको अवस्थामा छ भने अब यो इस्ट जोनभन्दा जुन अगाडिको जस्ताको बार छ त्यसलाई पनि हटाउने कुरा चाहिँ आइसकेको थियो। जस्ताको बार हटाउने र त्यसमा चाहिँ जालीवाला एउटा फेन्स राख्ने भन्ने कुरा आएको थियो। अब त्यो पनि सम्भवतः चाँडै नै हुन्छ होला। अझ पनि पैसाको निकास लगायतका अन्य कामहरू चाहिँ बाँकी छ। यो जुन सङ्घीय सचिवालयमा सानो आगो लाग्यो त्यसमा क्षतिग्रस्त चाहिँ केही पनि भइसकेको छैन भन्ने कुरा आइरहेको छ। तर अब क्षति भयो या भएन त्यो त अब बिस्तारै हामीले थाहा पाउँदै जाने कुरा हो। तर अहिलेको लागि काम चाहिँ केही दिन एक हप्तैसम्म चाहिँ रोकिने जस्तो चाहिँ देखिन थालिसकेको छ। यो हाम्रो ढलेको रुख, यो निकै दिनदेखि अल्पत्र अवस्थामा परेको रुख चाहिँ अहिले कटिङ प्रक्रिया भइसकेको छ र यसमा मार्किङको कामहरू पनि भएको पाइरहेका छौँ। यहाँ देखिरहनु भएको होला तपाईँहरूले, यो सबै रुखको गिँडहरूलाई छुट्याउने कामहरू यतातर्फबाट भइरहेको पाएका छौँ। अब बाँकी भएको यो जुन रुख छ, यो रुख र यो रुखको पनि चाँडै नै कटिङ प्रक्रिया चाहिँ अगाडि बढ्न सक्छ या सक्दैन त्यो त अहिले कुनै आधिकारिक जानकारी आएको छैन। तर यहाँनिर अहिले यस्तो खालको ठुलो खाल्डो चाहिँ बनाइरहेको छन्। इस्ट जोनको तर्फ एउटा निकै ठुलो खाल्डो प्रवेश गरेको छ। यो माटो फिलिङको लागि यहाँबाट खाल्डो बनाएर सम्पूर्ण माटो फिलिङका कामहरू रोडतर्फ माटो लाने कामहरू भएको देख्न पाइरहेका छौँ। इस्ट जोनको पछाडिपट्टि भूभागमा अहिले पनि यसरी जुन रेलिङ छ, रेलिङ चिल्लाउने कामहरू भइरहेको छ भने कलरिङको काम चाहिँ लगभग सकिसकेको अवस्थामा छ। अहिले जुन कलरिङ गर्नुपर्ने थियो त्यसको कामहरू सकिसकेको छ र इस्ट जोनमा यसरी एउटा जुन साइडमा साना साना खाल्डाहरू बनाएको छ, यो खाल्डोले चाहिँ अब स्लोप राख्ने र यसमा चाहिँ पानीको निकासका लागि क्यानलहरू बनाउने लगायतका अन्य कामहरू छन् र पार्किङका लागि चाहिँ ठुलो अवस्था, ठुलो स्पेसहरू क्रिएट गरेर बसेको हामीले देखिरहेका छौँ। यो सम्पूर्ण भागहरूमा चाहिँ अब पार्किङ बस्नेवाला छ साथीहरू। अहिले हामीले यो अपडेट दिँदै गर्ने क्रममा यहाँका सबै काम सकिसकेका छन्। जुन रेलिङका कामहरू छ, रेलिङ चिल्लाउने काम लगायत अन्य चाहिँ यो भागमा ढलान गरिने, पछाडि यसरी स्लोपमा चाहिँ इँटाको सोलिङ गरेर पुनः यसमा चाहिँ फेरि एक स्लोप ढलान गर्ने कामहरू पनि भइरहेको छ भने अब बाँकी भएको काम भनेको यहाँनिर यो माटो पन्छाउने, यो माटो पन्छाएर यो पार्किङको लागि स्पेस क्रिएट गर्ने र रोलर लाउने कामहरू छ। र बाँकी भएको यो जुन हाइमास्ट छ, 2 नम्बरको हाइमास्ट जडानको प्रक्रिया चाहिँ अहिले अगाडि बढ्नेवाला छैन। सरी, यो 3 नम्बरको हाइमास्ट प्रक्रिया चाहिँ कुनै पनि अगाडि बढ्ने छैन। 3 नम्बरतर्फको हाइमास्टले चाहिँ अहिले यत्तिकै छोडिनेछ। अब चारवटा जुन हाइमास्ट पोलहरू छ त्यो जडान भएसँगै चाहिँ यसमा बल्ल काम हुने भन्ने कुरा आइरहेको छ। तर अहिले यो चाँडै हुनेवाला छैन साथीहरू। अवस्था अहिले निकै नाजुक भएका कारणले हुने वा नहुनेमा पनि अहिले अन्यल चाहिँ सिर्जना भइरहेको छ। यसरी पार्किङको ठाउँबाट हेर्दाखेरि पनि निकै भव्य र निकै ठुलो चाहिँ यो इस्ट जोनको पश्चिमी पछाडिको मोडा चाहिँ देखिन थालिसकेको छ। निकै सुन्दर पनि देखिन्छ, भव्य महल सरहको यो जुन इस्ट जोन छ यसको अगाडिको सम्पूर्ण काम सकिसकेको छ भने पछाडि अझ केही कामहरू बाँकी छ र यो केही कामहरू चाहिँ अब चाँडै नै सकिने पनि जानकारीमा चाहिँ आइसकेको छ। हाम्रो जेनेरेटर हाउसतर्फ चाहिँ यसरी बार बाँध्ने कामहरू सुरु भइसकेको छ। यो जुन रडहरूलाई गाडेर अहिले जेनेरेटर हाउसतर्फको बार बाँध्ने कामहरू सुरु भइसकेको छ भने जेनेरेटर हाउसमा पनि निकै काम सकिएको अवस्था छ। माथि जुन जस्ता राख्ने कामहरू सकिसकेको छ अनि सिमेन्ट बोर्डको काम पनि सकिसकेको छ। अब केही दिनमा चाहिँ यो बाँकी सिमेन्ट बोर्डको फिटिङ भए लगत्तै चाहिँ यहाँनिर अगाडिको सम्पूर्ण भागको काम सकिने भन्ने पनि कुरो आइसकेको छ र पछाडि भागमा चाहिँ अहिले कुनै पनि गतिविधि र कुनै पनि कामहरू नहुने जानकारी आइसकेको छ। जेनेरेटरहरूलाई राख्नलाई ओपनमै राखिन्छ, जुन वाटरप्रुफ जेनेरेटर हो त्यो भएको कारणले चाहिँ जेनेरेटरको काम यहाँनिर वाटरप्रुफमै राखिन्छ भन्ने जानकारी आइरहेको छ। अहिले अब केही दिनभित्र यहाँनिर यो जुन जेनेरेटर हाउसको काम सम्पूर्ण सकिने र जेनेरेटर राखेर लगत्तै केबलका कामहरू पनि गरिने भनेर चाहिँ अहिले सूचना प्रदान भइसकेको छ।
यसरी काम गर्न तयार अवस्थामा राखिएको यो क्रेनका चारवटै जुन स्ट्यान्ड थियो, लोवर स्ट्यान्डहरू झारेर राखेको अवस्थामा थियो भने यदि हाम्रो आन्दोलन नभएको खण्डमा चाहिँ यो पाँचौँ नम्बरको हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढ्ने भन्ने कुरा आइसकेको थियो। तर भवितव्य परेको हुनाले चाहिँ अब यो 5 नम्बरको हाइमास्ट पोललाई तान्ने काम मात्र भयो। यो जुन टाइट गर्ने थियो, छवटै पोलहरू सानसाना पोलहरूलाई टाइट गर्ने कामहरू थियो, त्यो टाइट गर्ने काम सकेसँगै चाहिँ यहाँनिर कुनै खालको कामहरू चाहिँ भएन। हामीले देख्न पाइरहेका छौँ हिजो पनि यसमा कुनै खालका कामहरू भएन, कुनै कामदारलाई हामीले यहाँ उपस्थिति भएको पाएनौँ भने आज पनि कुनै खालका काम चाहिँ नहुने दृश्य देखिसकेका छौँ। यो फ्लड लाइटको काम अब अलिकति अन्यलमा पनि परिसकेको छ। यो फ्लड लाइट आउनुपर्ने जुन लाइटहरू छ त्यो इटलीबाट आउनुपर्ने थियो र अब आउँछ आउँदैन भन्ने खालको दोधार छ। आउन त आउँछ तर कति समयमा आउँछ भन्ने नै यहाँ अन्यल परिसकेको छ।